गाइस, यो आल भइहाल्यो। सयौँ वर्ष सदुपयोग नगरेको आल यसपालि चाहिँ अलिअलि हल्का सदुपयोग गरेर यो वर्षौँदेखि हाम्रो बाबुबाजेदेखि पुस्तौँ पुस्ता चलेको जुन कुवाको पानी यो लोप भइसकेको थियो, अब यसलाई चाहिँ हल्का मेन्टेनेन्स गरेर अहिले पुस्ता खान जति पनि पुग्ने चाहिँ तपाईँ 5 गाग्रीभन्दा पानी जम्मा गर्न सक्ने क्षमता थिएन। अहिले हेर्नुहोस्, पुरै तपाईँलाई यसमा पानी जम्मा गरेर यहाँबाट आएको पानी यसमा झर्छ सेकेन्ड कुवामा। सेकेन्ड कुवाबाट बढी भएको पानी यो ट्याङ्कीमा झरेर यसलाई चाहिँ हामीले सिँचाइमा लाउने जुन व्यवस्था अहिले मैले मिलाइरहेको छु गाइस। होइन, यो किरा पनि कति थरीको हो, ल हेर्नुहोस्, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ। यहाँ छुट्टै छ, यहाँ छुट्टै छ गाइस। ल, कागतीले यस्तो घेरो हालेछ, एउटै बोटलाई यत्रो घेरो हालेछ भने कसरी बाँच्नु खोइ, कसरी कोही कसैलाई के आइडिया छ भने यसो let me know guys. पातहरू यसो घुमर्किएको अवस्था छ गाइस। बिरुवामा औषध हाल्दैछु म। गाइस, टन्टलापुर घाम लागिरहेछ। म चाहिँ यहाँ हल्का मेडिसिन हान्ने काम भइरहेछ गाइस। गाह्रो छ हौ, गाह्रो छ। कृषि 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 यस्तो ल्याउ यस्तो लागिरहेछ, पातमा के लागिरहेको हो होइन। काठहरू त्यस्तै भइरहेछ।